जय शम्भो, म अमृता भण्डारी। आजको राशिफलमा स्वागत छ। आज मिति 2083 साल वैशाख 2 गते बुधबार। सुरु गरौँ मेष राशिबाट। आजको दिन केही चुनौतीपूर्ण देखिए पनि परिणाम सुखद रहनेछ। कार्यक्षेत्रमा सहकर्मीहरूसँगको सामान्य मनमुटाव हुन सक्छ, त्यसैले आफ्नो विचार राख्दा संयमित हुनुहोला। आर्थिक दृष्टिकोणले दिन खर्चिलो रहनेछ, तर भविष्यका लागि गरिने लगानीले फाइदा दिनेछ। नयाँ योजना बनाउनु अघि विज्ञको सल्लाह लिनु उपयुक्त हुनेछ। साँझपख परिवारसँग समय बिताउनाले मानसिक शान्ति मिल्नेछ। अब पालो वृष राशिको। वृष राशिका लागि आजको दिन अत्यन्तै सकारात्मक छ। लामो समयदेखि अड्किएका कामहरू आज सुचारू हुनेछन्। विशेष गरी घर जग्गा वा स्थिर सम्पत्तिको कारोबारमा लाभ मिल्ने योग छ। वैदेशिक क्षेत्रबाट सम्बन्धित काममा सफलता हात लाग्नेछ। विद्यार्थीहरूका लागि आजको दिन नयाँ कुरा सिक्नका लागि निकै उत्तम छ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि सम्बन्धमा थप मधुरता र विश्वास बढ्नेछ। अब पालो मिथुन राशिको। तपाईको सञ्चार कला र वाकपटुताले आज धेरैको मन जित्नेछ। व्यावसायिक क्षेत्रमा नयाँ सम्झौता हुन सक्छ। सामाजिक सञ्जाल वा सञ्चार माध्यमसँग जोडिएका व्यक्तिहरूका लागि आजको दिन विशेष उपलब्धिमूलक रहनेछ। दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोगले कुनै ठूलो समस्या हल हुनेछ। स्वास्थ्यको दृष्टिकोणले दिन राम्रो छ, तर आँखामा सामान्य समस्या देखिने भएकाले मोबाइल वा कम्प्युटरको प्रयोगमा ध्यान दिनुहोला। अब पालो कर्कट राशिको। आज मनमा केही अस्थिरता र चिन्ता देखिन सक्छ। अनावश्यक सोचका कारण काममा एकाग्रता कम हुन सक्छ। धार्मिक वा आध्यात्मिक कार्यमा रुचि बढाउनाले मनलाई शान्त पार्न मद्दत गर्नेछ। आर्थिक मामिलामा कसैलाई उधारो दिँदा विचार र पुर्याउनुहोला। सरकारी कामका लागि आजको दिन अलि बढी दौडधुप गर्नुपर्ने हुन सक्छ। साँझतिर भने कुनै शुभ समाचारले मन प्रसन्न बनाउनेछ। अब पालो सिंह राशिको। तपाईको नेतृत्व क्षमताको कदर हुने दिन छ। कार्यालयमा नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ, जसले भविष्यमा पदोन्नतिको ढोका खुल्नेछ। शत्रुहरू परास्त हुनेछन् र तपाईको आत्मविश्वासमा वृद्धि हुनेछ। उपहार वा अचानक धन प्राप्तिको योग छ। जीवनसाथीसँगको सम्बन्ध अझ प्रगाढ हुनेछ। पुराना साथीहरूसँगको भेटघाटले रमाइलो वातावरण सिर्जना गर्नेछ। अब पालो कन्या राशिको। आजको दिन मेहनत बढी तर प्रतिफल कम मिल्ने समय छ। अरूको भर पर्दा काम बिग्रिन सक्ने भएकाले आफ्नै बुतामा काम फत्ते गर्ने प्रयास गर्नुहोला। स्वास्थ्यमा मौसमी समस्या जस्तै रुगाखोकीले सताउन सक्छ, त्यसैले खानपान र आराममा ध्यान दिनुहोला। अनावश्यक विवादमा नपर्नु नै बेस हुनेछ। विद्यार्थीहरूलाई अध्ययनमा थप समय खर्चनुपर्ने देखिन्छ। अब पालो तुला राशिको। तुला राशिका व्यक्तिहरूका लागि आजको दिन विलासी वस्तुहरू खरिद गर्ने योग छ। कला, सङ्गीत र फेसन क्षेत्रमा लागेकाहरूका लागि विशेष लाभ हुनेछ। व्यापारमा नयाँ साझेदारी सुरु गर्नका लागि समय उत्तम छ। पारिवारिक जमघटमा सहभागी हुने अवसर मिल्नेछ। रोकिएको धन फिर्ता हुन सक्छ। यात्रा फलदायी रहनेछ र नयाँ अवसरहरूले ढकढकाउन आउनेछन्। अब पालो वृश्चिक राशिको। आज तपाईको साहस र हिम्मतले गर्दा कठिन कार्यहरू पनि सहजै सम्पन्न हुनेछन्। प्रतिस्पर्धात्मक परीक्षाहरूमा सफलता मिल्नेछ। स्वास्थ्यमा उल्लेख्य सुधार आउनेछ र शरीरमा नयाँ ऊर्जा महसुस हुनेछ। पुराना ऋणहरू चुक्ता गर्न सजिलो हुनेछ। कसैसँग रिसराग पालेर नबस्नुहोला। क्षमाशीलताले तपाईलाई नै फाइदा पुर्याउनेछ। अब पालो धनु राशिको। तपाईको बौद्धिक क्षमताको प्रशंसा हुनेछ। नयाँ लगानीका क्षेत्रहरू पहिचान हुनेछन्। सन्तानको प्रगतिले मनमा खुसी छाउनेछ। बौद्धिक र प्राविधिक कार्यमा संलग्नहरूका लागि आजको दिन निकै सफल रहनेछ। प्रेम जीवनमा नयाँ मोड आउन सक्छ। आकस्मिक यात्राको योजना बन्न सक्छ, जसले नयाँ अनुभव र ऊर्जा प्रदान गर्नेछ। अब पालो मकर राशिको। घरायसी काममा बढी समय बित्नेछ। घरका ज्येष्ठ सदस्यहरूको स्वास्थ्यको बारेमा चिन्ता हुन सक्छ। मानसिक तनावबाट बच्नका लागि योग वा ध्यानको सहारा लिनुहोला। सवारी साधन चलाउँदा वा मेसिनरी काम गर्दा विशेष सावधानी अपनाउनुहोला। आर्थिक लेनदेनमा विवाद हुन सक्ने भएकाले कागजी प्रक्रिया पुरा गरेर मात्र अघि बढ्नुहोला। अब पालो कुम्भ राशिको। पराक्रम र हिम्मत बढ्नेछ। तपाईले गरेको मेहनतको उचित मूल्याङ्कन हुनेछ। छोटो दूरीको यात्रा निकै रमाइलो र फलदायी रहनेछ। सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। नयाँ मित्रहरू बनाउने अवसर मिल्नेछ। सञ्चार र प्राविधिक क्षेत्रका काममा सफलता मिल्नेछ। रोकिएका कामहरू आफन्तको सहयोगले पुरा हुनेछन्। र अन्त्यमा मीन राशि। आर्थिक लाभको बलियो योग छ। बाणीमा मिठास आउनेछ, जसका कारण धेरै कामहरू सहजै बन्नेछन्। बचत बढ्नेछ र नयाँ लगानीको सोच आउन सक्छ। मिठो भोजन र पारिवारिक सुख मिल्नेछ। सेयर बजारमा रुचि राख्नेहरूका लागि आजको दिन विचार पुर्याएर लगानी गर्दा फाइदा हुन सक्छ। आँखा र दाँतको स्वास्थ्यमा भने समस्या आउनेछ, ध्यान दिनुहोला।